मेन पावर होस्, दोषी चाहे ती बिचौलिया जसले चाहिँ विभिन्न किसिमका प्रलोभनहरू देखाएर यो त्यो यसलाई त्यसलाई यो गर्न त्यो गर्न भनेर यिनी भाइ जस्ता धेरैका खाइ नखाई सरसापट ऋण गरेर लिएको पैसा ठगेर हिँडेका बिचौलिया दलालहरूको विरुद्ध सूचीकृत गर्न र बोल्नै पर्ने भएको कारणले गर्दाखेरि म बोलिरहेको छु।
पहिला त उहाँ अशोक कुर्मीजी भन्नुभयो 1.5 लाखको लागि।
अशोक कुर्मी।
अनि अब बोलाउँदाखेरि म 1.5 लाखमा तपाईँको फ्लाइट गराइदिन्छु, अनि भाडा खाना म सबै तिर्दिन्छु, त्यहीमा हेरिदिन्छु, तपाईँले त्यति नैमा जानु ठिकै छ, यस्तो त्यस्तो भन्नुभयो। अनि आएँ, अब 4-5 दिनमा भन्नुभयो फ्लाइट भइहाल्छ। आएपछि आए 10-12 दिन भयो। अनि सर अब 1,40,000 ट्रान्सफर गरेँ, उहाँले आफै ट्रान्सफर गर्नुभयो उहाँको अफिस।
जुन मेन पावर अन्तर्गत उठ्छु भनेर खाता साता लगाएर, अबिर सबिर लगाएर, माला साला लगाएर आफ्नो घर छरछिमेकबाट बिदा लिएर काठमाडौँ आएर 3 महिनासम्म अलपत्र पार्ने मेन पावर र मेन पावरका बिचौलियाहरूको विरुद्ध विशेष गरी एउटै सूचना छ, तपाईँहरूले आफ्नो तरिकाले आफ्नो हिसाबले मिलाउनु होला। एउटै विषयलाई 10वटा विषय बनाएर पटक पटक क्यामेरामा आएर बोल्ने हाम्रो पनि समय छैन र बोल्ने बाध्य पनि नगराउनु होला। यसरी पीडितहरूलाई झन् पीडित बनाउनु भनेको यो कतिसम्मको घिनौना हरकत हो भन्ने कुराहरू तपाईँहरूलाई राम्रोसँग थाहा होला, राम्रोसँग बुझ्नु भएको होला।